नमस्कार। वृश्चिक राशि। वृश्चिक राशि भएका व्यक्तिहरूका लागि के कस्तो लाभ, के कस्तो हानि र के कस्तो सावधानी लिएर उपस्थित भएको छ 2082 सालको भदौको महिना। भदौको महिनामा वृश्चिक राशि भएका व्यक्तिहरूले के सानो उपाय गर्दाखेरि पनि धेरै ठुला कामहरू बनाउन सक्नुहुनेछ र अर्को कुरा, कुन राशिसँग तपाईले कारोबार गर्न सक्नुहुनेछ र कुन राशिसँग कारोबार नगर्दाखेरि राम्रो हुन्छ, लाभ हुन्छ कि हानि हुन्छ, कुन कुन कार्यमा सफलता मिल्छ र के त्यस्तो टिप्सहरू, शुभ दिन, शुभ कलर, शुभ बेला सबै कुराहरूलाई आजको यो भिडियोमा राख्नेछु। विशेष गरेर अब लागौँ भदौ महिनाको ग्रह गोचरतर्फ। 14 गते पछाडि बुधले राशि परिवर्तन गरिरहेको अवस्था, 2 गतेदेखि भनौँ या 5 गतेको दिन चाहिँ शुक्र ग्रहले राशि परिवर्तन गरिरहेको अवस्था छ र 1 गतेबाट पनि सूर्यले राशि परिवर्तन गरिरहेको छ। यो अनुसार तपाईको राशिले के भन्छ त, आउनुहोस् चर्चातर्फ लागौँ। विशेष गरेर घमण्ड बन्न सक्ने खालको योग देखिन्छ। जोस जागर उत्साहले गर्दाखेरि नयाँ कामहरूको सुरुवात हुने खालको योगहरू बनिरहेको अवस्था चाहिँ देख्न सकिन्छ। तर पनि पाप बुद्धि, कान्ति क्षय भन्ने फल तपाईले महिनाको सुरुवातमा नै तपाईले प्राप्त गर्नुभएको अवस्था पनि देख्न सकिन्छ। रोकिएका पुराना कामहरूमा तपाईले आत्मबल बढाएर काम गर्नुपर्ने अवस्था पनि नआउला भन्न सकिँदैन। लाभ सुख प्राप्ति भन्ने फल पनि तपाईले 5 गते पछाडि पनि प्राप्त गरिरहनु भएको अवस्था छ। तपाईले लग्जरियस चिजहरूमा जति पनि खर्च गर्नुहुन्छ त्यो बिस्तारै भनौँ या अर्काले प्रयोग गर्ने, अब तपाईले खर्च गर्नुहुन्छ तर चाहिँ प्रयोग चाहिँ अर्कैले गर्नुपर्ने अवस्था, अर्काले प्रयोग गर्ने अवस्था पनि आउने खालको योगहरू पनि देखिन्छ। मृत्यु समानको कष्टहरू तपाईले चाहिँ नि 15 गते पछाडिका दिनहरूमा मृत्यु समानको कष्टहरू प्राप्त गर्ने खालको योगहरू देखिन्छ। विपत्ति, धनहानि भन्ने फल पनि तपाईले चाहिँ प्राप्त गरिरहनु भएको छ। धनहानिका मार्गहरू प्रशस्त खुल्नेछन्, भनेको चाहिँ नि खर्च हुने बाटाहरू भेटिनेछन् तर आम्दानीका बाटाहरू खोज्नका लागि भने निकै गाह्रो हुने अथवा चाहिँ प्राप्त गर्नलाई गाह्रो हुने खालको योगहरू पनि देखिन्छ। रोग भयम भनेर भन्दछ, अर्थात् चाहिँ नि रोग व्याधि इत्यादिहरूले सताउन सक्ने, त्यसका लागि खर्च गर्नुपर्ने अवस्था पनि नआउला भन्न सकिँदैन। सुयश अर्थलाभ भन्ने फल पनि तपाईले 25 गतेको आसपासमा तपाईले प्राप्त गरिरहनु भएको छ। सुयश अर्थात् चाहिँ तपाईले गर्दै नगरेको कामहरूमा पनि यश प्राप्त हुनेछ, जस प्राप्त हुनेछ। तैँले गरेको होस्, तैँले चाहिँ आशीर्वाद पारिश्रमिक तैँले लिनुपर्छ भनेर भन्ने खालको योगहरू पनि बन्ने खालको देखिन्छ भने अर्थलाभ अर्थात् चाहिँ धन लाभ हुनेछ। तपाईलाई आवश्यक परेको बेलामा धन प्राप्त हुने खालको योगहरू 25 गतेको समयमा चाहिँ तपाईको बनिरहेको अवस्था पनि हामीले देख्न सक्छौँ। केही कान्ति क्षय भएर जानेछ, अर्थात् चाहिँ मुख मलिन हुने सक्नेछ, आरोप प्रत्यारोपहरू खेप्नुपर्ने अवस्था पनि नआउला भन्न सकिँदैन। सुख लाभ धन प्राप्ति भन्ने मार्गहरू पनि तपाईले प्रशस्त भेटे तापनि मन भने केही खिन्न हुन सक्ने देखिन्छ। आफ्ना नजिकका व्यक्तिहरूले तपाईलाई धोका दिन सक्ने, आफ्ना नजिकका व्यक्तिहरूबाट तपाई केही सजग हुनुपर्ने अवस्था पनि नआउला भन्न सकिँदैन वृश्चिक राशि भएका व्यक्तिहरूका लागि। र चाहिँ केही सामान्य रूपमा रहेको मौसम परिवर्तन त यसै पनि छ र मौसम परिवर्तनकै कारणले गर्दाखेरि पनि चिसोबाट बच्नुपर्ने अवस्था र विशेष गरेर आफ्ना नजिकका व्यक्तिहरूलाई दुईटा कुराहरू चाहिँ नसुनाउनु होला। एउटा चाहिँ तपाईको योजनाको विषयमा, अर्को आर्थिक कारोबार गर्दै हुनुहुन्छ भने आर्थिक कारोबारको विषयमा आफ्ना नजिकका व्यक्तिहरूलाई नसुनाइकन तपाईले कार्यमा लाग्नुभयो भने अवश्य पनि लाभ प्राप्त गर्न सक्नुहुनेछ। प्रेम सम्बन्ध प्रगाढ हुनेछ, केही खर्च बढ्न सक्नेछ, केही समय पनि दिनुपर्ने अवस्थाहरू नआउला भन्न सकिँदैन वृश्चिक राशि भएका व्यक्तिहरूका लागि। घर परिवारसँग भन्ने केही टाढा हुनुपर्ने अवस्था चाहिँ आउने देखिन्छ। पुराना साथीभाइहरूसँगको सहकार्य बढ्ने खालको योगहरू पनि देखिन्छ। जो चाहिँ राजनीतिक क्षेत्रमा हुनुहुन्छ अथवा चाहिँ अड्डा अदालत मुद्दा मामिलाको क्षेत्रमा हुनुहुन्छ भने ती व्यक्तिहरूका लागि भने यो यथावत नै रहने, पहिलाको जस्तो थियो त्यस्तै खालको रहने खालको योगहरू पनि देखिन्छ भने पाप बुद्धि भयम भन्ने फल पनि प्राप्त भएको छ र भय यो हुने हो कि त्यो हुने हो कि भन्ने खालको डर त्रासहरू चाहिँ बढ्न सक्नेछ। आफूले जित्नका लागि अथवा चाहिँ आफ्नो पक्षमा चाहिँ पकड बनाउनका लागि पाप बुद्धिहरू प्रयोग हुने खालको समय पनि रहन गएको छ। त्यसो भएको कारणले पनि सकेसम्म वृश्चिक राशि भएका व्यक्तिहरूले चाहिँ भगवान हनुमानको आराधना गरेर र हनुमान भगवानसँग प्रार्थना गरेर हनुमान चालिसाको पाठ गरेर तपाई कार्यमा लाग्नुहोस्। अवश्य पनि तपाईले कार्यमा सफलता प्राप्त गर्न सक्ने खालको योगहरू बनिरहेको छ वृश्चिक राशि भएका व्यक्तिहरूका लागि। विशेष गरेर वृश्चिक राशि भएका व्यक्तिहरू जो चाहिँ जमिनसँग सम्बन्धित ठेक्कापट्टादेखि लिएर ढुङ्गा माटो गिटी बालुवादेखि लिएर हरेक कुराहरूमा तपाईँ चाहिँ अगाडि बढिरहनु भएको छ भने तपाईँका लागि यो समय भनेको केही सावधान हुनुपर्ने अवस्था पनि देखिन्छ। र आगो जन्य चिजहरू, करेन्ट जन्य चिजहरूमा काम गर्नुहुन्छ भने तपाईँका लागि शारीरिक पीडा बढेर जान सक्ने सम्भावना देखिन्छ भने आरोप प्रत्यारोपहरू पनि तपाईँले खेप्नुपर्ने देखिन्छ। कलाकारिताको क्षेत्रमा लागेका व्यक्तिहरू डेन्टिङ पेन्टिङ ब्युटिसियन हुनुहुन्छ, स्टेसनरीको चाहिँ व्यापार बिजनेसहरू गर्नुहुन्छ, लत्ता कपडा फेसन डिजाइन इत्यादि गर्नुहुन्छ भने तपाईँका लागि भने यो समय भनेको मनज्ञ लाभ प्राप्त गर्ने, नयाँ नयाँ जिम्मेवारीहरू प्राप्त हुने र चाहिँ नयाँ नयाँ ठाउँमा चाहिँ घुम्ने फिर्ने इत्यादि गर्ने र उपहार प्राप्त हुने खालको योगहरू बनिरहेको अवस्था पनि देख्न सकिन्छ वृश्चिक राशि भएका व्यक्तिहरूका लागि। वृश्चिक राशि भएका व्यक्तिहरूले यो समयलाई एकदमै केयर गरेर र चाहिँ यो समयमा चाहिँ आफ्ना योजनाहरूलाई गोप्य राखेर तपाईँ अगाडि बढ्नुभयो भने हजुरका लागि यो समय निकै लाभदायक हुने र चाहिँ लाभकारी हुने खालको देखिन्छ। र चाहिँ नि शत्रु वैरीहन्ता योग पनि बनिरहेको छ, शत्रुहरूमाथि तपाईँले विजय प्राप्त गर्ने खालको योगहरू पनि बनिरहेको अवस्था देख्न सकिन्छ वृश्चिक राशि भएका व्यक्तिहरूका लागि। वृश्चिक राशि भएका व्यक्तिहरूका लागि मेष राशि, सिंह राशि, मकर राशि र चाहिँ वृश्चिक राशि, यी राशिहरूसँग मिलेर तपाईँले काम कारोबारहरू गर्नुभयो भने तपाईँको दिन दुई गुणा रात चौगुनाका दरले तपाईँले अभिवृद्धि भएर जानेछ भने कुम्भ राशि अनि यस्तै प्रकारले चाहिँ वृष राशि, तुला राशि भएका व्यक्तिहरूका लागि भने यो समय तपाईँ उहाँसँग मिलेर काम कारोबारहरू अगाडि बढाउनु भयो भने तपाईँका लागि यो लाभदायक हुँदैन, तपाईँ घाटामा जानुपर्ने अवस्था चाहिँ आउन सक्ने देखिन्छ। वृश्चिक राशि भएका व्यक्तिहरूका लागि सिन्दुरे कलर शुभ कलर रहन गएको छ, दक्षिणको दिशा शुभ दिशा रहन गएको छ भने तपाईँले कुनै पनि काम गर्नुभन्दा पूर्व हनुमान चालिसा पाठ गर्ने, हनुमानलाई चमेलीको तेल र सिन्दुर चढाएर तपाईँ चाहिँ अगाडि बढ्नुभयो भने एकदमै लाभ प्राप्त हुने खालको योगहरू बनिरहेको छ। र विशेष गरेर तपाईँले यो समयमा, यो विशेष समयमा चाहिँ हनुमान चालिसा नै पाठ गर्ने र मङ्गलबारको दिन माछा मासु लसुन प्याज नखाने र मङ्गलबारको दिनलाई चाहिँ आफ्नो बेस्ट दिन बनाएर तपाईँ अगाडि बढ्नुहोस् र 1 अङ्क र 8 अङ्क तपाईँका लागि शुभ अङ्क मानेर अगाडि बढ्नुभयो भने तपाईँका लागि एकदमै लाभ प्राप्त हुनेछ वृश्चिक राशि भएका व्यक्तिहरूका लागि 2082 सालको यो भदौको महिनामा।